अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्युटिभी साथै रेडियो कमलद्वारा प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कमल 2 देवीचार निवासी आमा टेक कुमारी कार्की। उहाँसँगको कुराकानी सुरु गरौँ। आमा नमस्कार।
नमस्कार।
आमा सन्चै हुनुहुन्छ?
मलाई सन्चै छ बाबु, अहिलेसम्म ठिकै छ, सन्चै छ।
आमा हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो धनकुटा, म 12 सालकी, धनकुटा वीरगाउँ जन्म मेरो।
आमा हजुरले हजुरको बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
बाल्यकाल अब अलिक अब हामी सानै थियौँ, केटाकेटी नै 13 वर्षमा बिहे भयो। अनि त्यतिकै अब यसो घरमै आइयो, यताउता त्यस्तै खेतीपाती वस्तुभाउ त्यस्तै गरियो। अब पढ्ने उमेर पनि अब भर्खर भएको थियो, अब बिहे नै गर्न पाए हुन्थ्यो भन्ने भयो बुवा आमालाई पनि, त्यस्तै भएर यसो जिन्दगी बित्यो।
हजुरले पढ्न चाहिँ पाउनुभयो कि भएन?
पढ्न पाइएन, 13 वर्षमा त बिहे भएको, 13 पुगेर 14 लागिरहेथेँ, अनि माघमा बिहे भयो, माघ 24 गते हो मेरो बिहे भएको, पढ्न पाइएन।
हजुरले अक्षर चिन्ने मौका पनि पाउनु भएन पछाडि गएर?
अब अलिअलि यसो आफ्नो नाम लेख्न चाहिँ थोरै लटरपटर, त्यति राम्रो त होइन, यसो सहीसम्म चाहिँ स्कुल चाहिँ पढिएन।
आमा हजुरको विवाह चाहिँ कोसँग भएको थियो?
दण्डबहादुर कार्की।
आमा हजुरको बुबा आमाको नाम चाहिँ के थियो?
मेरा बुवा आमाको नाम, मेरा बुवाको लक्ष्मण भण्डारी, आमाको खिनमाया भण्डारी।
आमा अनि हजुरको सन्तानहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरा अब सन्तान एक भाइ छोरो, नाति नातिना दुईटा, छोरो एक भाइ हो।
अहिले कहाँ हुनुहुन्छ?
अहिले अब कमल गाउँपालिका 2।
आमा हजुरहरू दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
दाजुभाइ अब 4जना थिए, अब एक भाइ अब खसो, दिदीबहिनी मै मात्रै हुँ, अब 3 भाइ दाजुभाइ हुन्, 3 भाइ दाजुभाइ।
आमा हजुर चाहिँ बिहे गरिसकेपछि डाइरेक्ट यहीँ आउनुभएको थियो?
बिहे चाहिँ अब भिरगाउँबाट हो, उता के अरे म डाइरेक्टै यतै आएकी। बिहे चाहिँ धनकुटा भिरगाउँबाट डाइरेक्टै यतै हो।
आमा हजुरलाई गीत भजन केही गाउन आउँछ?
मलाई त्यो चाहिँ अलिक खोइ अलिक चासो पनि पो भएन बाबु, खोइ अब अलिक छोटकरी भन्छु है एउटा। नन्दको र आमाजुको गोडा मिच्नु पर्ने, त्यति गरी जाँदा पनि सासु आँखा तर्ने, बर्बर आँसु छोरीको आँखैमा पैको वचन पारेर पाखैमा, कस्तो घरमा दिछ्यौ नि आमा सधैँभरि टोकासो अखानो।
हजुरलाई यति धेरै राम्रो गीत गाइदिएर सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् बाबु हस्।
आमा हजुरले जीवन बिताएर आउँदाखेरि चाहिँ के के कामहरू गर्नुभयो?
कामहरू अब के बाबु, अब यस्तै अब खेतीपाती गरियो, वस्तुभाउ गरियो, त्यस्तै गरेर जीवन बित्यो। खेती थियो, अब वस्तुभाउ गरियो, अब यसो लास अब नानीहरू भए यसो हुर्काई बढाई अब त्यस्तै गरियो।
आमा हजुरलाई हजुरको पहिलो सन्तान हुँदाखेरि चाहिँ कस्तो महसुस भएको थियो?
खै त्यो चाहिँ अलिक अब धेरै अब अलिक बल पनि थियो होला, अब ठिकै थियो, राम्रै थियो, अब हल्कैसितले अब भयो, राम्रै भयो। छोरो जन्म्यो आफूलाई अब हर्कै भयो।
आमा हजुरको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
दुईटा, एउटा नाति एउटी नातिनी।
आमा हजुरको नाति नातिना चाहिँ अहिले के गर्नुहुन्छ?
अहिले अब उति बोर्डिङ जान्छन्, अनि त्यतै यसो टाइम पास गर्छन्, अल्मलिने बेलो गर्छन्। अनि अब के घर अब त्यतिकै बस्नुभन्दा अब पहिला पनि मेरा नाति नातिना नारायण सरले चेप्नु भएको हो, अनि उहाँले नै अब अहिले यसो उसो गरेर अब त्यतै यसो काम लगाइदिनु भइरहेछ। अनि यसो त्यतै यसो अल्मलिने मेलो गर्दैछन्, त्यही बोर्डिङ पढाउँछन् मेरा नाति नातिना।
आमा तपाईँको विचारमा एउटा सन्तानको जीवनमा आमाको भूमिका चाहिँ कतिको हुँदो रहेछ?
आमाको भूमिका अब सबैभन्दा ठुलो त अब जन्म दिने आमा जस्तो त संसार अब केही छैन नै। जन्म दिने आमा नै अब सबैभन्दा ठुलो, त्यहाँभन्दा अब यसो देउ देउता अब त्यस्तै हो। संसारमा जन्म दिने आमा जस्तो ठुलो केही छैन, बुवा आमा।
आमा हजुरलाई सङ्गिनी पनि गाउन आउँछ?
खै सङ्गिनी पनि पो अब पहिला पहिला अलिक ऊ पनि भएन, यसो नआए पनि छोटकरीमा एउटा गाउँछु।
हस्, सुनाइदिनुहोस् न।
त्यति राम्रो त अब यसो जान्दिनँ, यसो छोटकरीको है यो सङ्गिनी पनि। नेपालै परीकी जर्नेलकी छोरी, नेपालै परीकी जर्नेलकी छोरी, लाम्बन्छिन मितेरी है हेर, लाम्बन्छिन मितेरी। केही छैन मेरो नि जान्दिन पनि, केही छैन मेरो नि जान्दिन पनि, कसरी लाउनु मितै हेर, कसरी लाउनु थालैमा अछेता पसरमा मर, थालैमा अछेता पसरमा मर, घुमीलाई घुमी बाहनै जोडी लाउ चेली मितेरी। लु हस् त है, अब यति नै जाने मैले।
आमा, यसरी सङ्गिनी गाउन चाहिँ कहाँ सिक्नुभयो?
यसरी सङ्गिनी गाउन यसो कोही कोही साथीहरू हुन्थे, अनि यसो त्यतै यसो यताउता गरेर यसो सिकियो बाबु।
आमा, त्यति बेलाको समयको आमाहरू र अहिलेको समयको आमाहरूमा चाहिँ तपाईँले कस्तो फरक पाउनुभएको छ?
त्यति बेलाको समय भनेको अलिक अब ठिकै ठिकै थियो, अलि अब सिधा सिधै जमाना। अब अहिलेको परिवर्तन चाहिँ अलिक अब यसो परिस्थितिले पनि गर्छ, अलि बाठो बाठो हुँदै अब समय पनि मान्छे पनि अब त्यस्तै भयो बाबु।
आमा, हजुरको विचारमा यो जीवन भनेको चाहिँ के रहेछ?
जीवन भनेको अब यस्तै हो बाबु, अब जीवन साथी हो। अब जीवन साथी नभएपछि अब यसो छोरा बुहारी सम्झ्यो, नाति नातिना सम्झ्यो, अनि त्यसरी नै जिन्दगी बितायो।
आमा, अन्तिममा हजुरको नाति नातिना छोराछोरीलाई केही भन्न चाहनुहुन्छ?
होइन, अब मेरा छोराछोरी त के अब यसो राम्रो होस्, रोग नलागोस्, यसो राम्रो फलुन् फुलुन्, राम्रो यसो आफ्नो पनि अब यसो आशिक लागोस्, उनीहरूको अब के अरे कुबाटोमा नहिँडुन्, सुबाटोमा अब यसो हिँडिदिउन्, रोग नलागोस्, सन्चो सुस्त होस्, अब आफ्नो परिवारलाई त्यही त भनिन्छ बाबु।
आमा, हजुरलाई हामीसँग कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बाबु। अब ड्युटी ल्याउनु भयो अब घरमा पहिला पनि अब नारायण सरले अब उहाँका विद्यार्थीहरूलाई अब सबैलाई एकचोटि ल्याएर अब रमाइलो गर्नुभएको थियो, यसरी उहाँ हुनुहुन्थ्यो र अब सबै अब यसो इन्टरभ्यू लिनलाई अब सबै घरै पछि अब यसो बुढापाकालाई अब गर्दै हुनुहुन्छ उहाँ। अब धेरै बहादुरी भन्नुपर्छ। पहिला पनि हाम्रो बोर्डिङ अब 4 दिन चाबी लागेको थियो, उहाँले नै हो उगारेको, अनि धेरै अब सबैलाई खुसी लाग्यो। अनि असार मास ठिक्क एक्जाम दिने बेला भइरहेको थियो, मान्छे अब छरपष्ट भए, सानो कुरामा ठुलो बनाए, चाबी लाग्यो, अनि उहाँले नै उगारिदिनु भएको। अहिलेसम्म अब बोर्डिङ चलाइराख्नु भएको छ उहाँको बाटाबाट। हस् त बाबु, धन्यवाद।
आज हामीसँग कार्यक्रम मेरी आमामा अतिथिको रूपमा हुनुहुन्थ्यो आमा टेक कुमारी कार्की। उहाँसँगको कुराकानी आजलाई यति नै। म कार्यक्रम प्रस्तोता डिजा घिम्रे यहाँबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।
This program is sponsored by SRI Education Consulting, Damak Sapa.